झुलुँ कि म लहरा भई नजर से तुई झरिए गिरालो। अनेस्टली भनौँ, एकजनाले पनि गर्नु भएन।
नमस्कार दर्शकवृन्द, हेर्दै हुनुहुन्छ सिने कला टिभी र म कार्यक्रम प्रस्तोता वीरेन्द्र उपस्थित भइसकेको छु र आजको अङ्कमा पनि एकजना प्रतिभालाई लिएर म कार्यक्रममा उपस्थित भएको छु। आजको प्रतिभा हुनुहुन्छ, गायक हुनुहुन्छ, उहाँ पूर्वबाट हुनुहुन्छ, झापाबाट काठमाडौँसम्म उहाँ साङ्गीतिक यात्राको दौरान आउनुभएको छ र उहाँसँग म थप कुराकानी को क्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छु। आजको गेस्ट हामीसँग हुनुहुन्छ गायक रमेश मास्के, म उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, यहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै सिनेकला टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि म गायक रमेश मास्केको तर्फबाट धेरै धेरै धन्यवाद, शुभकामना। अब के भन्ने, नयाँ वर्ष पनि भर्खरै गएको छ, नयाँ वर्षको पनि धेरै धेरै शुभकामना।
चल्दैछ यात्रा, गाउँदै हुनुहुन्छ गीतहरू?
जसोतसो यात्रा चलिरहेछ। यात्रा चल्नु ठुलो कुरा हो, विश्राम दिनु भएन होइन, चलिरहेछ भन्नुपर्छ।
अघि झापाबाट आउनुभएको छ, झापा कुन ठाउँबाट हो?
झापा गौरादह नगरपालिका वडा नम्बर 8 जुरोपानी भन्ने ठाउँ हो मेरो। झापाबाट अब काठमाडौँ आइया पनि धेरै भइसक्यो, लगभग 8, 9, 10 वर्षै भइसक्यो। साङ्गीतिक क्षेत्रमा विगत 4 वर्षदेखि चाहिँ क्रियाशील छु।
कतिको सहज गाह्रो कतिको छ काठमाडौँमा यो साङ्गीतिक जगतमा चाहिँ जम्नको लागि?
अब त्यो हुनसक्छ व्यक्ति पछि त्यो फरक फरक अनुभवहरू होला होइन, कसैको लागि धेरै सहज पनि हुनसक्ला, कसैको लागि धेरै एक्सट्रिम हार्ड पनि हुनसक्छ। मेरो केसमा भन्नुपर्दा चाहिँ अब ठिकठाकै, त्यति धेरै सहज पनि छैन, थिएन पनि र त्यति अहिले पनि छैन, त्यति धेरै गाह्रो पनि भएन, ठिक ठिकै हिसाबले आफ्नो हिसाबले भइरहेछ, चलिरहेछ।
ओके, बच्चैदेखि गीत गाउनुहुन्थ्यो?
एकदम बच्चैदेखि, स्कुल पढ्दादेखि।
स्कुल पढ्दादेखि?
अझ मेरो आमाले भन्नुहुन्थ्यो बोली फुटेदेखि नै मैले गीत गाउँथेँ अरे।
ओके, जस्तै हुन्छ नि अब जस्तै बच्चामा गीत गाउनुहुन्थ्यो, गायक नै बन्छु भन्ने पनि केही थियो सपनाहरू त्यस्तो?
अब थियो भन्नुपर्छ। धेरै जसो केसहरूमा अब गीत गाउने, विभिन्न स्कुलहरूको कार्यक्रमहरूमा भाग लिने, पछि कलेज भयो, कलेज लेभलका विभिन्न कार्यक्रमहरू, निकै अगाडि पनि राष्ट्रिय स्तरको विभिन्न कार्यक्रमहरूमा मैले भाग लिने गर्थेँ। अनि गाउँघरमा मैले लगभग 2057-58 सालतिरको राष्ट्रिय लोकगीत प्रतियोगिता थियो, त्यो बेलामा मैले सहभागी भएको थिएँ एउटा कन्टेस्टेन्टको रूपमा।
कुन कुनमा लिनुभएको थियो?
त्यहाँदेखि अलिकति राष्ट्रिय स्तरमा चाहिँ त्यहाँबाट स्टार्ट गरेँ। त्योभन्दा अगाडि चाहिँ भनेको अब गाउँघरमा हुने सानोतिनो कार्यक्रमहरू जस्तै हुन्छ नि हाम्रो गाउँघरतिर, जस्तै सरस्वती पूजा भयो, एउटा कार्यक्रम अर्गनाइज गर्छ, त्यस्तो त्यस्तो कार्यक्रमहरूमा चाहिँ भाग लिने, अनि त्यस्तै प्रतियोगितात्मक कार्यक्रमहरू हुन्थ्यो, त्यस्तोमा चाहिँ गाउन जाने सानैदेखि गर्थेँ।
पहिलो गीत त हुन्छ नि अब सबै अब चाहना हुन्थ्यो बच्चैदेखि होला सायद मलाई लाग्छ गीत रेकर्ड गर्ने। पहिलो गीत कहिले रेकर्ड गर्नुभएको थियो तपाईँले?
पहिलो गीत भनेको लगभग 4, 4.5 वर्ष अगाडि एउटा झुलुकीमा भन्ने मैले फर्स्ट टाइम रेकर्ड गरेँ हो। हुन त त्यो गीत अझ निकै अगाडि नै मैले तयार गरिसकेको थिएँ, तर अब गीत रेकर्ड गर्नलाई एउटा अलिकति आफूले आफूलाई तयार पनि पार्नु पर्यो। सुरुवाती अवस्थामा म तयार थिइनँ कि जस्तो लाग्थ्यो। पछि अलिकति अब सङ्गीत सिक्ने क्रममा पछि अलिकति अब चाहिँ गाउन सक्छु कि भन्ने हिसाबले अलिकति कन्फिडेन्स लेभल अलिकति हाई भएपछि चाहिँ अनि मैले चाहिँ त्यो गीत रेकर्ड गरेँ करिबन 4 वर्ष, 4, 4.5 वर्ष अगाडि।
ओके, हाम्रो धेरैजना दर्शकहरूले चाहिँ देश विदेशबाट हामीलाई हेरिराख्नु भएको छ यतिखेर। सो तपाईँहरूलाई लाग्न सक्छ रमेशजीको आवाज सुनौ सुनौ जस्तो। सो हाम्रो दर्शकहरूको लागि तपाईँको पहिलो गीत गुनगुनाइदिनुहोस् न।
स्योर। झुलुकीमा, यसको शब्द पनि मेरै हो अनि कम्पोजिसन पनि मेरै हो, मैले आफूले कम्पोज गरेको गीत हो झुलुकीमा। झुलुकीमा लहरा भई तिम्रो मनमा, फुलौँ कि म फुल भई तिम्रो जीवनमा, मन आकाश धरती छ मन चुपचाप यो मौसम पनि चुपचाप नै उडौँ लाग्छ तिमीसँगै गगनमा, झुलौँ कि म लहरा भई तिम्रो मनमा। Thank you.
Wow, thank you very much. एकदमै राम्रो गीत, कसको लागि गाउनुभएको थियो गीत? एकदमै रोमान्टिक रोमान्टिक गीत छ नि।
एउटा जस्तै कलाकारले पर्टिकुलर यसको लागि कुनै एउटा सिनारीमा भन्दाखेरि पनि आफूले आफूलाई एउटा फिचर गरेर हुन्छ नि।
मलाई लाग्छ तपाईँको लभ परेको थियो कसैको लागि त, त्यस्तो होइन नि?
अनि त्यस्तो पर्टिकुलर त्यस्तै केही पनि छैन, त्यस्तो बिल्कुलै भए होइन। एउटा जस्तै कलाकारले आफूले आफूलाई एउटा मतलब हुन्छ नि, एउटा सिचुएसनमा ढाल्छ अनि त्यसमा बसेर गीत लेख्ने मान्छेहरूले गीत लेख्छ होइन, सङ्गीत गर्ने मान्छेले सङ्गीत गर्छ, गाउने मान्छेले गाउँछ, त्यही सिनारीभित्रै बसेर मैले पनि गरेँ हो। त्यस्तो खासै पर्टिकुलर यसैको लागि अथवा यसै यही रिजन हो भनेर त्यस्तो पर्टिकुलर रिजन चाहिँ छैन।
ओके, एकदमै ह्यान्डसम हुनुहुन्छ तपाईँ।
Oh, thank you, thank you.
कतिजना हुन्छ नि अब केटीहरूको, विशेष गरेर युवतीहरूको पनि रिक्वेस्टहरू आइरह होला होइन, पहिला पनि आउँथ्यो होला। प्रपोज कतिजनाले गर्नुभयो भन्न मिल्छ?
ओनेस्टली भनौँ, एकजनाले पनि गर्नु भएन।
यो अति झुट बोलिराख्नु भएको छ दर्शकवृन्द। हाम्रो गायक रमेश मास्केजी हामीसँग हुनुहुन्छ, तर एकदमै झुट बोल्नुभयो उहाँले है, एकदमै ह्यान्डसम हुनुहुन्छ कि कोही बिच्किन्छ भनेर त्यस्तो हो?
होइन, त्यस्तो बिल्कुल पनि होइन। होइन, थियो भने भन्दिनँ, तर कसै नो, कसैले आजसम्म अहिलेसम्म त थाहा छैन। अब पछि आयो भने भन्छु तपाईँलाई।
ओके, ठिक, ओके, ल फेरि पनि हामी इन्टरभ्यू लिन्छौँ। सो रमेशजी, अब धेरै तपाईँको पनि धेरै समय भइसकेको छ गीत सङ्गीतमा, कतिको समस्या अझै छ होइन? अहिले गीत रेकर्ड गरिसक्दा पनि हुन्छ नि, कतिको समस्या छ अझ जीविकोपार्जन गर्नको लागि गीत सङ्गीतमा?
अब यस्तो छ, समस्या नभएका होइनन्। जस्तै समस्या पनि हरेक आफ्नै किसिमको लेभलमा हुन्छ। कुनै एउटा समय थियो जहाँ पाइरेसी सबभन्दा ठुलो समस्या थियो होइन, अहिले पनि छ केही आंशिक रूपमा। अब तर अब जीविकोपार्जन गर्नलाई एउटा कलाकारलाई अब मतलब एउटा सङ्गीत क्षेत्र अथवा कुनै पनि इन्डस्ट्रीमा आइसकेपछि पहिलो सङ्घर्षको चरण कहाँबाट स्टार्ट हुन्छ भन्दाखेरि कुनै एउटा सहर काठमाडौँ आएर बसिसकेपछि यहाँ एउटा सस्टेन हुन एउटा पहिलो चरणको सङ्घर्ष हो। त्यसपछि आफ्नो सम्बन्धित क्षेत्रमा भिज्नु, मान्छेहरू चिन्नु, उहाँहरूसँग सिक्नु, त्यो अर्को किसिमको सङ्घर्ष हो। त्यसपछि अगाडि आएर फिल्डमा आएर भनौँ न, अब गीत सङ्गीत गरेर अगाडि बढ्दाखेरि अब कस्तो छ भन्दाखेरि अब अहिलेको बजारको माग कस्तो भइदियो भन्दाखेरि तपाईँ हिटै हुनुपर्छ भन्ने भइदियो। हुन त अब त्यो जरुरी पनि छ। जस्तै अब जीविकोपार्जन कसरी गर्ने भन्दाखेरि चाहिँ अब स्टेजहरू प्रोग्रामहरू बढी हो, किनभने अहिले त्यो पुरानो बेला जस्तो क्यासेट एल्बम बिक्री 10,000 20,000 बिक्री हुने भन्ने चलन छैन, युट्युबबाट हो। अब नयाँ कलाकारहरूलाई चाहिँ त्यसमा चाहिँ आफूले आफूलाई एडजस्ट गर्न चाहिँ एकदमै गाह्रो छ, किनभने गीत हिट हुनलाई अथवा हुनुहुन्छ भन्दा पनि पारिन्छ कतिपय केसेसहरूमा। त्यो पार्नलाई चाहिँ धेरै कुराको समस्याहरू हुनसक्छ, आर्थिक समस्या हुनसक्छ होइन, अरू अरू सर्कमस्टान्सेसहरू पनि नमिल्या हुनसक्छ। त्यो हिसाबले केही हदसम्म गाह्रो पनि छ। र अब त्यस्तो अब भाग्यमानी कलाकार जसले होइन अब मतलब पहिलो स्टेजमै पहिलो स्टेपमै सफलता हात गर्ने भने त कोही कोही मात्रै भाग्यमानी कलाकारहरू हुन्छन् होला। एउटा मेहनत सङ्घर्ष त अवश्य पनि चाहिन्छ।
ओके, जस्तो रमेश मास्केले चाहिँ अब कति स्टेजहरू पाउँदैछन्?
त्यति धेरै छैन। मैले पनि अब हुन त आफूले आफूलाई त्यो किसिमले प्रिपेयर पनि गर्नुपर्ने हुन्छ। मेरो अब गीत सङ्गीत कस्तो छ भन्दाखेरि अलिकति स्टेज ओरिएन्टेड त्यति छैन, छन त छ तर त्यति छैन। बेला मौका फाटाफुट्टा त गर्छु, तर त्यस्तो प्रोफेसनल्ली जाने हिसाब किताबको चाहिँ मैले स्टेज कार्यक्रमहरू त्यति पाएको छैन।
ओके, तपाईँ नेपाली बाहेक अन्य भाषाहरूमा पनि गीत गाउनुभएको छ, क्षेत्रीय भाषाहरूमा, राजवंशी भाषामा पनि केही गीतहरू तपाईँको आएको छ, दर्शक श्रोताले पनि रुचाएको छ,
हजुर, जे होस्, राजवंशी ताजपुरिया भनौँ कोच कम्युनिटीमा चाहिँ अब मैले दुईवटा गीत गाएको थिएँ। उहाँहरूले धेरै मन पराइदिनु भएको छ र धेरै रेस्पोन्सहरू गर्नुभएको छ।
गुनगुनाइदिनुहोस् न थोरै।
पछिल्लो समय तर निकै भइसक्यो, 6, 7, 8 महिना जस्तो भइसक्यो, एउटा नजर से तुई भनेर मैले एउटा गीत गरेको थिएँ। त्यो गीत धेरै पपुलर पनि भयो कोच समुदायमा, उहाँहरूले पनि धेरै मन पराइदिनु भयो। त्यो गीत गुनगुनाउँछु। यसका गीतकार हुनुहुन्छ वरिष्ठ कोच गीतकार हाम्रो गोपाल राजवंशी दाई, अनि सङ्गीतकार हुनुहुन्छ बलबहादुर राजवंशी। नजर से तुई झरिए गिरालो, मन से तुई छिटकाए फेकालो, प्रीतेर बारी फूल सजाए, प्रीतेर बारी फूल सजाए दिए जीवन मारिए फेकालो, नजर से तुई झरे गिरालो।
वाउ, एकदमै राम्रो गीत। उहाँको यो गीत सुन्दाखेरि अर्कै दुनियाँमा गए जस्तो लागिरहेको थियो। सो एकदमै मनलाई पनि एकदमै शान्ति मिलिरहेको थियो। सो राजवंशी गीत अन्य भनौँ न अन्य भाषाको गीतहरू गाउँदाखेरि चाहिँ कतिको कठिनाइ हुन्छ अथवा सहज के छ?
होइन, भाषाभाषीको गीत गाउन अलिकति सहज हुन्छ। जस्तै कस्तो भन्दा कतिपय भाषाहरूमा तपाईँको पकड हुँदैन, तपाईँ त्यति अभ्यस्त हुनुहुँदैन, त्यो भएर गाह्रो हुन्छ।
हजुर
तर राजवंशी भाषाको केसमा चाहिँ अब म झापामा हुर्केँ होइन, त्यो कम्युनिटी नै राजवंशी ताजपुरिया हाम्रो कोच समाजको कम्युनिटी भएको एरिया थियो।
हजुर,
त्यो भएकोले अलिअलि बुझ्ने अलिअलि बोल्ने पनि भएको हुनाले त्यति धेरै समस्या चाहिँ भएन। जे होस् राम्रैसँग गाउन सकियो।
राजवंशी भाषा मजाले बोल्नुहुन्छ तपाईँ?
मजाले त भन्दिनँ, तर ठिकठाकै बोल्छु, ठिकठाकै बुझ्छु।
ओके, जस्तै तपाईँलाई म मन पराउँछु भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ राजवंशी भाषामा? धेरैजनाले हेरिराख्नु भएको छ होला, हाम्रो राजवंशी समुदायका युवतीहरू पनि हेरिराख्नु भएको छ, युवाहरू पनि, विशेष गरेर युवतीहरूको लागि।
तुई मोक पसिन पर्लो, तुई मोक पसिन छिस,
ओके,
मुई तोक माया गर्छुन्, यस्तै।
यस्तै भन्नुहुन्छ है।
अब जहाँ पनि अब त्यो I love you भन्ने नै चलन भइसक्यो क्या, त्यो सब कमन भाषा भइसक्यो इङ्ग्लिसमै त।
अब इङ्ग्लिसमै जान्छ है। सो गीतहरू गाउनुभयो होइन, राजवंशी भाषाको पनि गीत गाउनुभयो, आफ्नो आइडलको रूपमा चाहिँ कसलाई मान्नुहुन्छ तपाईँ?
हजुर, होइन, धेरै छन्। जस्तै आइडल भनेर पर्टिकुलर त्यस्तो मतलब आइडल बनाएर त मैले त्यस्तो गरिनँ। जस्तै प्रभावित हुने कुराहरू छन्, हरेक कलाकारहरूको आफ्नै किसिमको एउटा हुन्छ नि, मतलब स्ट्रेन्थहरू छन्, त्यो स्ट्रेन्थहरूलाई हामीले लिने त हो, त्यसबाट सिक्ने त हो, राम्रा राम्रा कुराहरू छन् होइन। जस्तै प्रभावित हुँदाखेरि नारायण गोपालज्यूका गीतहरूबाट कति धेरै प्रभावित भइयो, भक्तराज आचार्यज्यूहरूका गीतबाट कति धेरै प्रभावित भयो, अहिलेका नयाँ पुस्ताहरू जो जो समकालीन हाम्रा साथीहरू छन् उहाँहरूको गीतबाट पनि कति प्रभावित भइयो होइन। अब यस्ता धेरै छन्, तर पर्टिकुलर यहीबाट प्रभावित भएको भन्ने चाहिँ होइन। तर जस्तै नाइन्टिजहरूमा चाहिँ नाइन्टिजको जुन गानाहरू थियो त्यो खुबै सुन्ने गरिन्थ्यो त्यो बेला। जस्तै उदित नारायणज्यूहरू उहाँहरूको गीतहरू एकदम सुन्ने गर्ने भएकोले त्यो एरामा हुर्केको हुनाले चाहिँ उहाँहरूबाट बढी नै प्रभावित भइयो,
गीतहरू गाउनुभयो, उहाँहरूको गीतहरू पनि तपाईँले धेरै गाउनुभयो।
धेरै गाइयो।
ओके, सपोर्ट कतिको पाउनुभयो तपाईँले? जस्तो हुन्छ नि परिवारको सपोर्ट, समाजको सपोर्ट, साथीभाइको सपोर्ट तपाईँलाई चाहिँ गायक बन्नको लागि कतिको पाउनुभयो?
यसमा भाग्यमानी मान्नुपर्छ, सबैको सपोर्ट छ होइन। एउटा यस्तो गर्ने भनेपछि साथीभाइ, परिवार, समाज, मतलब भनौँ न सबै किसिमले सबैले चाहिँ अब राम्रो एउटा आफ्नो तर्फबाट सजेसन्सहरू उहाँहरूले दिनुहुन्छ र एक किसिमको सपोर्ट पनि उहाँहरूको अब धेरै नै रहेको छ भन्नुपर्छ। यदि सपोर्ट नहुने हो भने त आजको दिनसम्म सायद आइपुगिँदैन थियो होला।
ओके, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, तपाईँको अर्को गीत पनि सुनाइदिनुहोस् न।
मेरो एउटा रमाइलो गीत छ, आउँदैछ, मैले जस प्रोसेसमा गरेको छु, अलिक रमाइलो टाइपको गीत छ, अलिकति त्यो एउटा सुनाउँछु। यसको शब्द लेख्नु भएको छ हाम्रो मधुकृष्ण पन्त दाई गीतकार हुनुहुन्छ, अनि कम्पोजिसन मैले आफैले गरेको छु। अलिक रमाइलो टाइपको छ, अलिकति त्यसलाई म ट्राई गर्छु।
ओके, ल सुनौ है त अब गीत।
झर्की फर्की गर्छौ तिमी, आँखा मात्रै तर्छौ तिमी, झर्की फर्की गर्छौ तिमी, आँखा मात्रै तर्छौ तिमी, भन्न केही खोज्यो कि त रिसाए झैँ गर्छौ तिमी, मात कति चढेको हो, ए मात कति चढेको हो, मनको कुरा खोल्नै नहुने, माया के साह्रो बोल्नै नहुने, माया के साह्रो बोल्नै नहुने।
वाह वाह वाह,
Thank you.
एकदमै राम्रो गीत छ। अग्रिम शुभकामना पनि छ तपाईँलाई। के छ अब नयाँ योजनाहरू के छ, के ल्याउँदै हुनुहुन्छ अब हाम्रो दर्शक श्रोताको लागि?
अब अहिले सुनाएँ यो गीतहरू छ। अरू प्लस राजवंशी भाषामा पनि अरू गीत बनाउने, चाँडै बनाउने योजनाहरू छ।
आउँदैछन् गीत।
केही गीतहरू स्टुडियोमा थन्किएका छन्, तिनीहरू त्यो गीतहरूलाई पनि निकाल्ने योजना छ। सायद यो 76 सालभित्र एउटा एल्बम लिएर म आफ्नो दर्शक श्रोता सामु चाहिँ आउँछु होला।
नेपाली राजवंशी कुन हुन्छ?
एल्बम नेपालीबाट हुन्छ, राजवंशी गीत पनि कन्टिन्युस अब एटलिस्ट नभए पनि वर्षमा एक दुईवटा चाहिँ गर्दै जाने, किनभने उहाँहरूले त्यति मन पराउनु भएको छ, त्यति माया गरिदिनु भएको छ होइन।
आउँछ।
उहाँहरूको मायालाई पनि अब हामीले सम्मान गर्नुपर्छ, त्यही हो।
अन्त्यमा जस्तै हुन्छ नि, मैले सोध्न नसकेको तपाईँलाई भन्न मन लागेको केही कुराहरू छ भने हाम्रो दर्शकहरूको लागि राख्न सक्नुहुन्छ,
होइन, तपाईँले यति धेरै इन्टरभ्यू लिनुहुन्छ, धेरै जसो कलाकारलाई यो क्वेसन पनि गर्नुहोला होइन, तर उहाँहरूले भन्ने चिज एउटै हुन्छ, कलाकारलाई माया गरिदिनुहोस् होइन, कलाकारहरूलाई एउटा हिम्मत दिनुहोस् होइन, उहाँहरूको गीत सङ्गीत सुनिदिनुहोस् होइन, उहाँहरूलाई राम्रो लाग्छ भने ताली पड्काइदिनुहोस् होइन, नराम्रो लाग्छ भने गाली पनि गरिदिनुहोस् होइन। त्यो किनभने त्यो नै हो, सुझावहरू दिनुहोस्, त्यो नै हो प्रेरणाको स्रोत होइन, ताली नै हो प्रेरणाको स्रोत।
सुझावहरू दिनुहोस्।
आखिरी अहिले अब नयाँ नयाँ कलाकारहरूलाई आएर एक दुईवटा गीत गरेर त्यति धेरै बेनिफिट त केही छैन नि होइन। यो क्षेत्रमा सङ्घर्ष गर्दै जाने हो, तर उहाँहरूको साथ सपोर्ट भयो भने होइन, उहाँहरूले आफ्नो पेसाको रूपमा पनि त अवलम्बन होइन अँगाल्न सक्नुहुन्छ नयाँ कलाकारहरूले पनि। त्यही भएर कलाकारहरूलाई जुनसुकै फिल्डको कलाकार होस्, एउटा गायक होस्, सङ्गीतकार होस् अथवा कुनै एक्टर होस् होइन, सबैलाई चाहिँ माया गरिदिनुहोस्, उहाँहरूको कामको मूल्याङ्कन गरिदिनुहोस्। जरुरी छैन ताली मात्रै गर्नुहोस् होइन, आलोचना मात्रै पनि गर्नु पर्दैन, समालोचना गरिदिनुहोस् होइन, एउटा के छ के राम्रो यो हो नराम्रो यो हो, सबै कुराहरू भनिदिनुहोस्। त्यति नै भन्न चाहन्छु।
अनि रमेश मास्के र रमेश मास्के लगायत अन्य गायकहरूलाई पनि माया गरिदिनु होला र thank you very much तपाईँलाई तपाईँको समयको लागि।
Thank you वीरेन्द्रजी, यहाँले पनि आफ्नो यति सिनेकला टिभी मार्फत आफ्ना मतलब हुन्छ नि हामी जस्तो नयाँ नयाँ कलाकारहरूलाई पनि यसरी मौका दिइरहनु भएको छ, धेरै राम्रो काम गरिराख्नु भएको छ, यहाँहरूलाई पनि धेरै धन्यवाद र सिनेकला टिभीलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको अङ्कमा हामीसँग हुनुहुन्थ्यो गायक रमेश मास्के। उहाँसँग हामीले अन्तरङ्ग कुराकानी गरिसकेका छौँ। अन्य अङ्कमा अन्य कलाकारसँग फेरि पनि म कुराकानी गर्नेछु र हाम्रो भिडियोहरू तपाईँलाई कस्तो लाग्छ कमेन्टमा तपाईँको प्रतिक्रिया पनि दिनुहोला भन्दै अहिलेको लागि कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्ते।